ललितपुर महानगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष श्री बाबु रत्न महर्जनज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, जोजोलोप्पा। आज हाम्रो ललितपुर महानगरपालिकाको तेस्रो वडा स्तरीय बाल क्लबहरूको हाजिर जवाफ प्रतियोगिता रनिङ सिल्डमा यस कार्यक्रमका सभापति हाम्रो वडा नम्बर 8 स्तरीय बाल क्लबका अध्यक्ष हाम्रो सफलता महर्जनज्यू, हाम्रो प्रमुख अतिथि ललितपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय प्रेमबहादुर महर्जनज्यू र हाम्रो टोलका थकली बाजे लक्ष्मीदास महर्जनज्यू अनि हाम्रो निवर्तमान वडा नम्बर 8 अध्यक्ष हेम महर्जनज्यू र हाम्रो सम्पूर्ण वडा सदस्यहरू लक्ष्मी महर्जन, कुणाल महर्जन, बिमला महर्जन अनि हाम्रो कार्यपालिका सदस्य या त बालबालिका फोकल पर्सन हाम्रो सानो महर्जनज्यू र हाम्रो समाज कल्याण का संयोजक हाम्रो सरिता म्याम र हाम्रो निर्णायक समितिका संयोजकज्यू र हाम्रो गुइटोल सुधार समितिका अध्यक्ष हाम्रो गोपाल महर्जनज्यू र पलिस्वा नेपालका सचिव क्रिस्टिना बहिनीज्यू र हामी हाम्रो वडाबाट 29 वडाबाट पाल्नुभएका महिला बालबालिका हेर्ने हाम्रो सदस्यज्यूहरू फर्स्ट रोमा बसिराख्नु भएको छ, उहाँहरूलाई पनि र हाम्रो सम्पूर्ण पार्टिसिपेन्ट 29 वटा भाइ बहिनीहरूलाई र हाम्रो टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो हाम्रो 8 वडा तर्फबाट र व्यक्तिगत तर्फबाट सबैलाई नमस्ते, जोजोलोपा। अब यो कार्यक्रम हामीले तेस्रो पटक गरिसक्यो महानगरबाट। यसपालि हाम्रो 8 वटालाई आयोजना गर्न पाएकोमा पनि हामी एकदमै खुसी छौँ। हामीले यो यस्तो कार्यक्रम हाम्रो भाइ बहिनीहरूलाई राम्रोसँग नलेज बढाउनलाई नै हामीले यो कार्यक्रम गरिरहेको हो। किनभने अघि बहिनीले भने जस्तै हामी नेट इन्टरनेट सबै हेर्ने नै भयो, तैपनि हामीले यो आउट नलेज भनेको यस्तो हो कि हामी साथीभाइ भेट्यो भनेपछि कुरा अलिकति हामीलाई राम्रै आउँछ। कसैलाई केही भयो भने पनि हामी साथीहरूसँगै सल्लाह गरेर यो कार्यक्रम यस्तो अब कुनै चिजमा पनि हामीले ध्यान दिने भन्दा पनि यसमा ध्यान लगाउने भनेकै हाम्रो सोचमा चाहिँ नि महानगर र हाम्रो वडाको सोचमा चाहिँ नि एकदम यो चिज चाहिँ राम्रो हो, यो चाहिँ कन्टिन्यू हुनुपर्छ। अब तेस्रो भइसक्यो, अब चौथोमा को आउने होला त्यो पनि उहाँहरूलाई पनि शुभकामना अहिले नै उहाँहरूले त्यो कार्यक्रम गरोस् भनेर हामी भन्न चाहन्छौँ। तैपनि अब हाम्रो आज पार्टिसिपेन्ट सबै भाइ बहिनीहरूलाई एकदम ठुलो धेरै धेरै शुभकामना छ उहाँहरूलाई। यस्तो प्रतियोगितामा हार जित हुने हो, हारे पनि या जिते पनि जित्नेहरू त खुसी नै हुन्छ, हार्नेहरू भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो भनेको अहिले यसपालि चाहिँ हामी जित्न सकेन भने अर्को पालिलाई यो च्यालेन्ज हो, हामी त्यसको लागि भनेर तयार हुनु भनेर हामीले यो हारको स्वीकार यसरी गर्नुपर्छ। त्यही भएर म भाइ बहिनीहरूलाई सबैले भन्छु सबै जितोस्, त्यही पनि फर्स्ट सेकेन्ड थर्ड पर्ने नै भयो। त्यही भएर तपाईँहरूलाई सबैले जितोस् भनेर शुभकामना गर्दै हाम्रो सानो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।